है त। अनि टक्कले मा कहाँबाट आएको यार मान्छेहरू त बौलै हो नि, के भन्ने यार। Hello everyone, welcome back again and good morning. I hope everyone is fine. I am also fine है, अनि गुड। म एकदमै चिलमा छु कि, मलाई एकदम ठिक छ है। तपाईँहरूको के कस्तो छ भरू सुनाउनुहोस् यसो होइन कमेन्टमा है। र आज म बिहान बिहान एटिएममा गएको साला है, एटिएममा गएको, एटिएमले पनि, एटिएम मेसिनले पनि मेरो अनुहार हेरेर हो कि जहाँ पैसा त जम्मा 500 रुपियाँ निकाल्न गएको 10 चोटि हेरेर दियो यार। हेत्तेरिका, 10 चोटि गनेर मात्रै बल्ल दियो हौ, त्यो पनि एटिएम कार्ड ननिस्केर बल्ल तल्ल निकालेर लिएर आएँ हौ। कहिलेकाहीँ यसले पनि मान्छे हेर्दो रहेछ नि जाँदा है त। र अनि त्यही हो, आज शनिबार अनि आज याङ्गोको 13 टिपको टार्गेट सेट गरिसकेको छु मैले, अनि इनड्राइभ पनि हान्ने हो आज, दुइटै चिलिम फर्काउने हो है। याङ्गोमा चाहिँ छोटो छोटो टिप हान्ने हो, 13 टिपको टार्गेट सकाउनु पर्ने हुन्छ जसरी नै। अनि आज इनड्राइभ चाहिँ अलिक ठुलो ठुलो अलि लामो लामो टिप जुन आउँछ त्यही भक्का भक्का हान्ने हो कि आज समय होइन, समय भनेको अब स्टार्टिङ भइसकेको छ त्यही है त। ल आज के कस्तो हुँदो रहेछ आजको अपडेट भ्लग अन्तिमसम्म हेर्नु होला है त साथीहरू। ल पशुपतिनाथतिर आइपुग्यो। गर्मी फेरि यस्तो छ कि आधा दिनको जस्तो गर्मी छ यार। दिदी अलि हटाउन पाए त हुन्थ्यो, म जान नि पाइन्थ्यो। अहिले फेरि बिना फोकटमा मामाजीले यति लामो पत्ता काटिदिनुहुन्छ हौ, त्यहाँ बसिराख्नु भएको छ। गाह्रो छ हौ जिन्दगानी चाहिँ गाह्रो छ है त। ल होइन हो, यो असार साउन लगाएपछि हरियो र पहेँलो लगाएको भन्दा देख्दैन त हौ, केटाहरू मात्रै रहेछ हौ केही नलगाउने यार। केटाहरूलाई मात्रै हो जस्तो सुकै चल्ने भनेको, केटीहरूलाई त यो महिना र अर्को महिना त खालि हरियै मात्र लाउनु पर्छ रे हौ। होइन के हो यो, केटाहरू मात्रै सोझो रहेछ हौ जिन्दगीमा। हेत्तेरिका, चाउचाउ भन्दा सोझो है। ल साथी हो, म अब दक्षिणकालीतर्फ लाग्दैछु है त। आज शनिबार हो अनि दक्षिणकालीको टिप लागिसकेको छ है, दक्षिणकालीको टिप लागिसकेको छ। अब उठाएर हिँडिहाल्नु पऱ्यो। मान्छे भनेको यहाँ माथि जय बागेश्वरी गेटको अगाडि हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। यो बाटोमा पार्किङ यसरी राख्नु परेको छ है। बाटोमा पार्किङ आफैले जिम्मा लिएर आफैले यसरी राख्नु परेको छ बाटोमा पार्किङ। अनि त्यही माथि यो 50 रुपियाँको स्लिप काट्छ है पार्किङको भनेर, इन्ट्री पोइन्ट भनेर। अनि यो भोलि पर्सि गाडी तोडफोड गरिदियो भने, यताउता गरिदियो भने कसको जिम्मा? यो रोड त खासमा सार्वजनिक हो क्यारे, यो दक्षिणकाली परिषदले लिनुपर्ने होइन। खासमा लिनुपर्ने भनेको पार्किङको शुल्क त उतापट्टि उसको बस पार्कभित्रको पो लिनुपर्ने हो त। अब यो बाटोमा यसरी राखेर चाहिँ कहाँ लिन्छ त अनि? यस्तो त भएन नि त अनि। अहिले चाहिँ म यहाँ धोबीघाटतिर आइपुगेको थियो है, उता दक्षिणकालीबाट धोबीघाटमा आइपुग्यो। अब फेरि अर्को 1200को टिप लागेको छ है त, 1200को टिप लागेको छ साथी हो। जानुपर्ने नगरकोटतिर हो है, नगरकोटतिर जानुपर्ने छ। अब हेरौँ के कतिको समय लाग्ने रहेछ साथी हो है। ठाडै उकालेर पो चढेर जानुपर्ने हुन्छ त अनि। हेत्तेरिका, बिजोग छ बिजोग साथी हो, मेरो बिजोग छ है त। ल यहाँबाट चाहिँ पारी किर्तिपुरमा लिन जानुपर्ने छ है त। यहाँबाट लेफ्ट हानेर चाहिँ खोलाको पुल तरेर जानुपर्ने हुन्छ। बागवानी उद्यान भन्दो रहेछ यो चाहिँ, कृषि फार्म है साथी हो, कृषि फार्म सबै यो किर्तिपुरको कृषि फार्म है। यहाँबाट चाहिँ अब नगरकोट जानुपर्ने अवस्था छ है त। अब मान्छे यहीँ अगाडिको जस्तो लाग्यो है त। ल
यो चाहिँ यसको मतलब यता माथितिर बस्ती छैन
छ यो सबै नगरकोट।
होइन, हिँडेरै जाने।
हजुर, आफ्नो साधन छ नि प्रायः जसो, बाइक छ, कार होला, गाडी होला, सबै आफ्नो साधन हो नि।
यहाँदेखि मासतिर चाहिँ सबै टुरिस्टहरू मात्रै चल्छ नि त, अब जस्तै ट्याक्सीहरू चल्छ, प्राइभेटहरू चल्छ, त्यही भएर पनि बसहरू त्यति साह्रो आउँदैन।
प्राय बस्ती पनि छैन होला, अब होटल रिसोर्टहरू मात्रै होला।
हजुर, सबै त्यही हो।
त्यही भएर होला कि। खाटो घर जस्ता त छन् कि त मान्छे कि त होला।
सबै बस्ती नै हो। यति बाटो चाहिँ डेन्जर नाच्ने रहेछ हौ गाडी, स्पोर्ट्समा लगाएर तगडा तालले हल्लाउनु पर्छ हौ स्टेरिङ है। ल र डेन्जर नाच्छ त हौ तेर्सो। आम्बो हिँड है च्याङ्बा हिँड, तिमीलाई म भरे मासु भात खुवाउँछु, 18-19 युनिट बिजुली खुवाउँछु झ्याप्प लाएर है। म छु अहिले यो दरबार नारायण हिटी दरबारको अगाडितिर छु है त। यो जाममा बसिरहेको छु, टक्कले जाममा बसिरहेको छु। अब साथी हो है, यहाँ ठ्याक्कै आइपुग्यो। उता माथि नगरकोटबाट झरेर भक्तपुर यो के भन्छ डोलेश्वर जाने भनौँ न, सूर्यविनायक चोकबाट यहाँ होप हस्पिटल यो सिनेमङ्गलमा लिएर आएँ 480को, 490को। अनि त्यहाँबाट फेरि 300 रुपियाँको टिप लिएर यहाँ दरबार मार्ग आइपुगेँ है। याङ्गोको टिप हो है। अब चाहिँ धम्माधम हान्नुपर्छ यार। 38% चार्ज छ है त, 38% चार्ज छ। अब यतिले अब 15-20%सम्म आउने तरिकाले काम गरिन्छ, कति राइड भ्याइन्छ है। अनि त्यसपछि फेरि चार्जमा हाल्नुपर्ने हुन्छ है त मैले गाडी है त। अनि टक्कले मा कहाँबाट आएको यार मान्छेहरू त बौलै हो नि, के भन्ने यार है त। ल अनि यहाँ अगाडि कमलादीबाट एउटा टिप पनि लागिसकेको छ। यहाँ कमलादीबाट एउटा टिप लागेको छ उता सिङ्गल ट्री जाने है। म फोन गरेर हिँडिहाल्छु है त। यो बहिनी उठाएर हिँडिहाल्नु पऱ्यो, सिङ्गल ट्री भनेपछि उता स्वयम्भूभित्र पऱ्यो है त। फेरि अहिले यसरी हर्न बजाउनु पनि मिल्दैन, फेरि मामाजीले यहाँ तल फेरि कारवाही गरिहाल्नुहुन्छ है त। यस साइड त दिनु नि यार, आफू जान नदौडे नि यार, मान्छेहरूको यही बानी खराब हुन्छ कि है त। खुमलटारमा छु है त, खुमलटार सातो बाटो खुमलटारतिर छु। यो क्रिकेट ग्राउन्ड, फुटबल ग्राउन्ड, सबै ग्राउन्ड हो है। यहाँतिर चाहिँ मान्छे लिएर आएको थिएँ मैले उता भोट आइडीबाट। खासमा चाहिँ म साथी हो सिङ्गल ट्री जाने भनेर राइड उठाएको है। सिङ्गल ट्री भनेर बुक गरेको राइड चाहिँ रङ परेछ, उहाँ हुनुहुँदो रहेछ उहाँ स्वयम्भू, अनि लोकेसन परेछ कमलादी, यो के भन्छ दरबार मार्गको कमलादीमा परेछ है। अनि अब आफैले पनि क्यान्सल गर्नु पऱ्यो कि त्यहाँ, त्यही भएर 10% प्रो लेभल घटाइदिइहाल्यो है, 10% प्रो लेभल घटाइदिइहालेँ। यो चाहिँ अलिकति नचाहिँदो काम लाग्छ कि। याङ्गोको चाहिँ सबै चिज राम्रो छ, सबै चिज भन्नाले अहिले त के के चिज गडबडी हो गडबडी है। अनि त्यही माथि अब आफू त्यत्रो दौडी दौडी लोकेसनमा घुमिफिरी पुग्या हुन्छ, अनि लास्टमा आफैले क्यान्सल गर्नुपर्दा चाहिँ एकदमै चित्त दुख्छ कि, एकदमै है। 10% 10 पोइन्ट प्रो लेभल घटाइदिन्छ। त्यही माथि त्यत्रो घुमेर जानुपर्छ कि दुःख धेरै हुन्छ है। अनि त्यही भएर अलिकति नराम्रो लाग्छ मलाई, म आफैले पनि। अनि त्यही भएर चाहिँ साथी यो है, अहिले समय भनेको ठ्याक्कै 4 बज्यो अनि 31% चार्जमा आएछ। अब म सातो बाटो यहाँ चार्जिङ स्टेसनमा टक्कले गएर टक्कले चार्जमा हाल्छु है आधा एक घन्टा। त्यसपछि चाहिँ टक्कले निस्केर 9 टिप बाँकी छ याङ्गोको है। यी 9 टिप चाहिँ जसरी भए नि कम्प्लिट गर्ने हो आज। यस चाहिँ नहुने उस चाहिँ नहुने है। आज इनड्राइभले धेरै लामो लामो टिप, इनड्राइभको धेरै लामो लामो टिप हानेर एकदमै के भन्छ अलिकति घाटो लाग्यो जस्तो लाग्यो हो मलाई है। के गर्ने, यस्तै छ, कहिलेकाहीँ यस्तै घाटो लिनुपर्छ, घाटोहरू खानु पऱ्यो, खाइराख्नुपर्छ के है त। ल है त, मैले यो लबिम मलमा आइपुगेँ। अहिले चार्ज भने ठ्याक्कै कति भयो, 94% छ है त मेरो गाडीमा चार्ज भने 94% छ साथी हो। मैले यहाँ जाँदैछु। ओइ होइ होइ होइ, मैले यहाँ गाडी पाटन, यो पाटन ढोकातिर जाँदैछु है त। यहाँ लबिम मलमा 340 रुपियाँको टिप ल्याएर छोड्यो। अनि त्यसपछि चाहिँ नि उता यहाँ के भन्छ पाटन ढोकाबाट उता नेपा ब्यान्क्विट, उता सोह्रखुट्टे नेपा ब्यान्क्विटको टिप लागेको छ है। अब हेरौँ वेट गर्छ कि गर्दैन है। यो बाटो वान वे पर्ने रहेछ नि, त्यही भएर घुमेर जाँदैछु है त म। यो माथिको बाटो वान वे हो नि त, जान दिँदैन। आज शनिबार हो, तै पनि जान दिन्थ्यो कि, तर म चाहिँ यताबाट आएँ बिना फोकटमा। मामाजीले अहिले चिट काट्छ है, त्यही कारणले है त। ल साथी हो, ल यो चाहिँ इनड्राइभको टिप उठाएको है। फेरि याङ्गो छोडेँ मैले, अब याङ्गो दिँदै दिँदैन यार, टार्गेट पुरा हुँदैन कि। आज 6 बजिसक्यो है, त्यही भएर चाहिँ अब जति बजिन्छ त्यति बरु इनड्राइभ ड्याम कि ड्याम हानिन्छ बरु होइन है त। अब यत्तिको पानी परेपछि चाहिँ इनड्राइभ बौलाउँछ कि भनेको हो है। अब त के भन्छ उसमातिर त यो ललितपुर लबिम मलतिर त डेन्जर बौलाइरहेको थियो यार, बजेको बजे बजेको बजे गरिरहेको थियो अघि है। झन् त्यो चाइनिज केटी रहेछ, इङ्ग्लिस अब खोइ बुझ्छ कि बुझ्दैन, नेपाली अलिअलि बोल्दो रहेछ है। हेलो कता हुनुहुन्छ भनेको, म यतै छ भन्छ हौ होइन, कहाँबाट? म त छक परेँ कि नेपालीले त यस्तो बोल्दैन, पक्कै यो विदेशी हुनुपर्छ है भनेर भनेको, लास्टमा हो रहेछ। अनि it's okay, मैले अङ्ग्रेजीबाट सोधेको, where are you from, how long have you been in Nepal भनेर भनेको। जाँठा चुइक्क पनि बोल्दैन हौ जाँठा त, खै इङ्ग्लिस पनि नआउने हो कि आउने हो कि नआउने हो है। I think अब ट्रान्सलेट गर्नुपर्ने अवस्था होला नि त, अब त्यस्तै त्यस्तै हुन्छ प्रायः जसो है। ए साइड दिउँ न यार भौ, साइड दिउँ दाजु, साइड दिउँ। के गर्ने, यस्तै छ, सबैजना मिलेरै हिँडिदिनु पर्ने अवस्था छ है त। ल म इन्द्र के भन्छ इन्द्र चोकतिर ट्याक्कै निस्किन्छु, त्यहाँबाट ठुलो टिप उठाएर ट्याक्कै हिँडिहाल्छु है त। ल पानी चाहिँ तगडा पऱ्यो, अब चाहिँ बौलाउँछ है इनड्राइभ। ए दादा हो, दादा रे दादा, हाम्रो हालत बिजोग छ रे, बिजोग छ साथी हो, बिजोग छ। पानी परेर बाटो केही देख्दैन यार, जता पनि ठोकिन्छ, जता पनि ठोकिन्छ। के भएको है साथी हो यो, के भएको के भएको है। अहिले म यो सतुङ्गलतिर छु है त। यो त न्यु रोड बजारबाट चाहिँ 615को टिप लिएर आएको यहाँ है, 615को टिप लिएर आएको। पानी परेर फेरि बाटो न्यु रोड यस्तो डुबानमा पऱ्यो कि है, त्रिपुरेश्वर त्यस्तै डुबानमा, त्यहाँ तल टेकु त्यस्तै डुबानमा यार, पानी भरेर यहाँ माथि माथिसम्म आएर यार थैट कम त बिजोग भयो यार, आमामामामा है। अहिले पनि यहाँ पानी सिमसिम सिमसिम पर्दैछ। ल यार बाढी, आम्बो कत्रो ठुलो बाढी आएको त यहाँ तल। त्यो साथी हो है। अब म यहाँ यो एउटा टिप लिन जाँदैछु, 900 रुपियाँको टिप छ यो चाहिँ, जानुपर्ने अब करुणा हस्पिटल बुढानीलकण्ठ है।
अब आफू बस्ने साइडकै टिप रहेछ। अब के चाहिँ नि बार्गेनिङ गरिराख्नु भनेर झ्यापै उठाइहालेँ मैले है। 15 किलोमिटर छ साथी हो। अब रिङ रोडै रोड कुदम या त उता न्यु रोडकै बाटो जाउँ है। अब कतिको पानी परिरहेछ, पानी त त्यता बवालै परे हो। आमामामा यार, हट, हात्तिने गरी पानी परिरहेछ त्यता पनि है। त्यही भएर यो पानी परेको समयमा चाहिँ है यो इलेक्ट्रिक गाडी बोकेर जता पनि जता पाए त्यतै जहाँ पाए त्यहीँ नछिरौँ है साथी हो। ब्याट्रीमा पानी छिर्यो भने त फेरि 7-8 लाखको त चुना पो लाग्छ त हौ, 7-8 लाख होइन, सानोतिनो पैसा हो त त्यो भनेको। आमामामा हट। त्यही भएर चाहिँ पानी परेको बेला भएर चुप लाएर सुतेर बसिदिनुपर्छ है। अब आफूलाई थाहा भएको बाटो होइन, गल्ली कुना काप्चा दायाँ बायाँ यताउता नछिर्ने है, यस्तै यस्तै थाहा भएको बाटोहरू होइन, राम्रो बाटो कहाँ कहाँ छ त्यहीँ छिर्ने है साथी हो, नत्र भन्दा गाह्रो हुन्छ धेरै नै है। अब म यही जङ्गलको घारी घारी यो मकै घारी घारी दौडिँदैछु माथि हो, त्यो माथि फुटबल ग्राउन्डतिर पुग्नुपर्ने जस्तो लाग्यो मान्छे लिनलाई है। है त ल, यो टिप लगेर सर्लक्कै जान्छु। अब 8:30, अब 7:30 भयो, अब 8:30 त भइहाल्छ है, 8:30 त भइहाल्छ। ल है त, 8 8:30 त्यस्तै होला है। ल लोकेसन हेर्नु पऱ्यो है त। ल साथी हो है, आजको लागि यति नै। बल्ल तल्ल बल्ल तल्ल यार घर खोजेर बल्ल तल्ल डेलिभरी गर्दै यार, त्यो के के यार सानो गल्ली, त्यही माथि अब गाडी घुमाउन एकदमै गाह्रो कि एकदमै गाह्रो। त्यही माथि झन् डबल अर्को कार आइदिएर झन् न ब्याक गर्छ न अगाडि जान्छ न पछाडि जान्छ है। ल जानुहोस् न त हजुर भनेर आफैले बल्ल तल्ल ब्याक गरेर पठाइदिएँ यार। धेरै आपद विपद आइलाग्छ कि, धेरै नै आपद विपद आइलाग्छ, त्यही भएर अब के गर्ने है त। ल साथी हो, अब टक्कले घर जाउँ, टक्कले खाना खाऊँ, टक्कले सुत्दिउँ है। अनि त्यही हो, आजको इन्कम भनेको चाहिँ अब त्यही हो 7000 नै भएछ साथी हो। याङ्गो इनड्राइभ दुइटै गरेको है, 7000 कम्प्लिटली भयो। त्यसपछि लागेको अवस्था अब त्यो 7000मा कसरी डिभाइड गर्छ भनेर भन्नु होला है तपाईँहरूले। 7000मा अब 5000, 4000, 4000 चाहिँ मैले ट्याक्कै उसको लागि छुट्याउँछु है। 4000 चाहिँ मैले यो गाडीको लागि छुट्याउँछु, 4000 रुपियाँ है। त्यसपछि बाँकी रह्यो 3000। अब 3000मा अब 1000 सेभिङ भइहाल्यो है, 1000 घर खर्च, अनि 1000 अब त्यही हो खाना नास्ता खर्च साथी हो। 1000 भनेको चाहिँ अब घरको रासन पानी है, घरको रासन पानी पनि हेर्नु पर्यो नि त, त्यसरी डिभाइड हुन्छ है हाम्रो चाहिँ पर डे। त्यसरी आउँछ टक्कले। अब झ्याप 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 जम्मा गर्दै गइन्छ। अब महिनामा के के सकिन्छ के के चाहिन्छ त्यही अनुसारले किन्नुपर्छ। अब दिनको हजारले अब महिनामा 30,000, अब 30,000को सामान त जाँदैन है। त्यही भएर चाहिँ त्यसमा अब टक्कले जम्मा गरेर राखिन्छ। अब बढी भएको सेभिङमा गइन्छ है त, सेभिङपट्टि टक्कै जान्छ है त। ल साथी हो, आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। लोत पानी परिरहेछ, एकदम सेफ भएर बस्नु होला सबैजना है, आफ्नो आफ्नो ठाउँमा एकदम सेफ भएर बस्दिनु होला है त। ल आजको लागि यति नै, बाई बाई, गुड नाइट साथी हो।